सभामुख महोदय, 2072-73 आर्थिक वर्षमा भूकम्पपछिको पुनर्निर्माणका लागि दूरसञ्चार सेवामा 1% थप शुल्क उठाउने निर्णय गर्यो अर्थ विधेयक मार्फत। त्यो निर्णय पछाडि नेपाल टेलिकमले मात्रै पहिलो वर्ष 26 करोड, त्यसपछि 29 करोड, अनि 29 करोड, अनि 7 करोड, जम्मा 92 करोड। एनसेलले यस्तै मलाई अनुमान छ 97 करोड जति बुझायो। यसरी दुईटा टेलिकमले 190 करोड बुझाएको छ। त्यस्तै अरू पनि दूरसञ्चार सेवा प्रदायकलाई जोड्ने भने 2 अरब 50 करोडभन्दा बढी छ। त्यही बेला अर्को निर्णय पनि गरेका थियौँ कि नेपाल टेलिकमले धरहरा पुनर्निर्माणको लागि खर्च गर्न तयार छ भनेर। अहिलेसम्म त्यो निर्णय कार्यान्वयन भएन। यो 2 अरब 50 करोडभन्दा बढीको पैसा कहाँ छ? नारामा त खुब मेरो धरहरा मै बनाउँछु भनेर खुब डङ्का हाँकिया छ, तर त्यो बेला उठेको पैसा, भूकम्पपछिको पुनर्निर्माणका लागि उठाइएको पैसा, पुरातात्विक महत्त्वका भवनहरू निर्माण गर्ने बनाइएको पैसा त्यो कता पुग्यो? अर्थमन्त्रीज्यूको सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।